Action star Sushil Shrestha versus Prakash Saput, top 6 highest grossing movie comparison. Sushil श्रेष्ठको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कारखाना, जसले 1 करोडमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो सोल्टिनी, जसले 2 करोडमा निर्माण भएर 32 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ सुशील श्रेष्ठको। सुशील श्रेष्ठको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो बादशाह जुट, जसले 1 करोडमा निर्माण भएर 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो बसन्त, जसले 2 करोड 50 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ प्रकाश सपुतको। सुशील श्रेष्ठको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो लभ डायरिज, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो माइती घर, जसले 4 करोडमा निर्माण भएर 4 करोड 12 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ प्रकाश सपुतको। सुशील श्रेष्ठको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो होस्टल रिटर्न्स, जसले 90 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो हरिबहादुरको जुत्ता, जसले 3 करोडमा निर्माण भएर 4 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ सुशील श्रेष्ठको, किनकि हरिबहादुरको जुत्ता बक्स अफिसमा एभरेज साबित भएको थियो भने होस्टल रिटर्न्स बक्स अफिसमा सुपरहिट साबित भएको थियो। सुशील श्रेष्ठको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो आउटल, जसले 2 करोड 50 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो परदेशी 2, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 92 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ प्रकाश सपुतको। सुशील श्रेष्ठको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो सायद 2, जसले 80 लाखमा निर्माण भएर 3 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै प्रकाश सपुतको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जसले 1 करोड 30 लाखमा निर्माण भएर 46 करोड 87 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ प्रकाश सपुतको। यो सँगै सुशील श्रेष्ठको 2 पोइन्ट र प्रकाश सपुतको 4 पोइन्ट आएको छ। पोइन्टको आधारमा आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ प्रकाश सपुत। तपाईहरुलाई भने सुशील श्रेष्ठ र प्रकाश सपुतमा कुन चाहिँ हिरो मनपर्छ कृपया कमेन्ट गर्नुहोला। सुशील श्रेष्ठको अपकमिङ चलचित्रहरू परिवर्तन र राम नाम सत्य हो। त्यस्तै गरी प्रकाश सपुतको अपकमिङ चलचित्र मिरमिरे र परालको आगो हो। तपाईहरु भने कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।